जिल्ला प्रहरी कार्यालय कास्कीको पत्र प्राप्त भइसके पश्चात प्राप्त पत्रमाथि सम्माननीय सभामुखज्यूबाट पत्रको बेहोरा तथा कानुनी प्रावधानसहित सूचना जारी गर्ने भन्ने आदेश भएको छ। सोही आदेश बमोजिम चाहिँ सङ्घीय संसदको महासचिवज्यूबाट सूचना प्रकाशित भएको छ। प्रस्तुत सूचनामा चाहिँ चितवन जिल्ला क्षेत्र नम्बर २ बाट निर्वाचित प्रतिनिधि सभा सदस्य मान्य रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मिति 2081 09 07 गते आइतबार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी समेत मुद्दाको फरक पूरक अभियोग पत्र दर्ता नम्बर 2081-C1-0435 दर्ता भएको बेहोरा सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ जानकारीको लागि अनुरोध गरिएको छ भन्ने जिल्ला सरकारी वकिल कार्यालय कास्कीको पत्र प्राप्त हुन आएको हुँदा उक्त पत्र संलग्न राखी पठाइएको भन्ने समेत बेहोरा उल्लेख गरी जिल्ला प्रहरी कार्यालय अपराध अनुसन्धान तथा कारबाही शाखा कास्कीबाट पसम 2081 82 चनम 11 5 27 मुद्दा दर्ता नम्बर 68 081 080 81 मिति 2081 9 7मा सम्माननीय सभामुखलाई सम्बोधन गरी पत्र प्राप्त भएको र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निचुपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बनमा भएको मानिनेछ भन्ने व्यवस्था रहेकोले सो कानुनी व्यवस्थाको प्रयोजनको लागि यो सूचना प्रकाशित गरिएको छ भन्ने बेहोराको सूचना प्रकाशित भएको छ। प्रस्तुत सूचनाले सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ऐनको दफा 27 को व्यवस्थाको प्रयोजनका लागि यो सूचना प्रकाशित भएको दफा 27 को जे हो प्रावधान सोही कार्यान्वयन गर्नका लागि यो सूचना प्रकाशित भएको। यस्तोमा उहाँ अथवा कुनै पनि राजनीतिक दलको पार्टी चाहिँ हुन्छ, त्यहाँ संसदीय दलको नेता एवं संसदीय दलका सचेतकहरू हुनुहुन्छ। सचिवालयले पार्टीसँगको कुनै कार्य गर्नुपर्दा अथवा सूचना आदान गर्नुपर्ने सन्दर्भमा चाहिँ हामीले पदाधिकारीको रूपमा सम्बन्धित दलको सचेतक एवं अन्य पदाधिकारीसँग पनि गर्ने अवस्था पहिला पनि थियो, अहिले पनि गर्ने रहेका छौँ। होइन, त्यस्तो होइन, हामीले संसद सचिवालयले सम्पर्क गर्ने व्यवहारमा चाहिँ हाम्रो चाहिँ दलको नेताभन्दा पनि सचेतकहरू हुनुहुन्छ सम्बन्धित पार्टीबाट, उहाँहरूसँगको सहकार्य भइ नै रहेको हुन्छ, पहिला पनि अहिले पनि भइ नै रहेको छ।